जर्मन महाकवि गेटेको एउटा भनाइ छ, तपाई जहाँ हुनुहुन्छ अथवा जहाँ रहनुहुन्छ त्यो ठुलो मन्त्र हो। जहाँ एकपटक एउटा काम मात्रै गर्नुहोस्, जब तपाईले एउटा काम मात्रै गर्नुहुन्छ त्यो तपाईको हातमा रहन्छ। त्यसमा आफ्नो सारा ध्यान केन्द्रित गर्नुहोस्, परिणाम के हो भन्ने नसोच्नुहोस्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। आजको यो श्रृङ्खलामा म निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। हो, सत्य कुरा यही नै हो। हामी जे कुरामा अगाडि बढ्न चाहन्छौँ अथवा जे कुरामा छौँ त्यही कुराबाट मात्रै अगाडि बढ्न सक्यो भने अवश्य पनि सफलतम जीवन जिउन सकिन्छ र सफल हुन सकिन्छ। हामी जहिले पनि मोटिभेसनका कुरा गर्छौँ र जहिले पनि सफलताका कुरा गर्छौँ। किन चाहिएको छ मान्छेलाई सफलता अथवा किन चाहिन्छ मान्छेलाई सफलताको चिन्ह? कारण यही हो। त्यसैले हामीले विभिन्न महत्त्वपूर्ण कुराहरू गर्ने क्रममा आजको यो श्रृङ्खलामा निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। हामी जब गरिब रहन्छौँ, कारण यो यही छ कि हामीले 16वटा यस्ता गल्तीहरू गरिरहँदा अथवा 16वटा गल्तीले कहीँ न कतै हामी गरिबी त भएका छैनौँ अथवा गरिबीको त्यो बाटोमा हिँडेका त छैनौँ। अत्यन्तै महत्त्वपूर्ण कुरा लिएर आइरहँदा मैले तपाईहरुलाई भन्नै पर्छ, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु पर्छ। हो, हामी जसरी तपाईहरुसँग रहिरहँदाखेरि आफ्ना मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला मित्रहरू। हो, मैले आज तपाईहरुसँग नम्बर 1 मा भन्दैछु, आम्दानी भन्दा खर्च बढी गर्ने बानीले हामी गरिबीको रेखामा पुग्न जान्छौँ अथवा गरिबीमा जाने एक खालको वातावरण रहने गर्छ। त्यसो भएको हुनाले हामीले आम्दानी भन्दा खर्च बढी गर्न थाल्यौँ भने हामी गरिबीको बाटोमा ढकिल्ने बढी सम्भावना हुन्छ। त्यसो भएको हुनाले खर्च नियन्त्रण नगर्दा बचत र लगानी असम्भव हुन्छ। हामीलाई मन परेको छ हरेक कुरामा हामी खर्च त्यो झ्याप्प गरिहाल्छौँ। जस्तै हामीले देख्छौँ नि कहीँ कतै सेल लागेको हुन्छ, त्यो एकदमै कम मूल्यमा लागिराखेको हुन्छ। हामीले देख्छौँ कि के कम मूल्यमा हामीले त्यो सामान पाइराखेका छौँ अथवा थोरै मूल्यमा त्यो सामान पाइराखेका छौँ। अब हामीले केही न केही गर्नुपर्छ भन्ने चाहिँ सोच हुन्छ भने कतिपय कुराहरू के हुन्छ भने मित्रहरू, जब हामीले त्यो सेल लागेको कुरामा हामीले बुझ्दैनौँ, हाम्रो पैसा बिस्तारै बिस्तारै अनावश्यक रूपमा गइराखेको छ भन्ने कुरा बुझ्ने गर्दैनौँ। त्यसो भएको हुनाले हामीलाई सस्तो मात्रै हेर्छौँ त त्योभन्दा पछाडिको कुरालाई कहिले पनि हामी हेर्दैनौँ मित्रहरू। त्यसो भएको हुनाले खर्च नियन्त्रण नगर्दा बचत र लगानी चाहिँ के हुन्छ, असम्भव हुने गर्छ। नम्बर 2 को कुरा गर्दैछु, पैसाको योजना नबनाउने। जस्तै हामीले अबको पैसालाई कसरी अगाडि बढाउने, पैसालाई कतिसम्म खर्च गर्ने अथवा पैसा हामीले कति खर्च गरेको हुनुपर्छ, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। बजेट बिना पैसा बगिरहेको पानी जस्तै हराउने भएको हुनाले हामीले त्यो पैसा कति खर्च गर्ने अथवा कति बजेट राख्ने त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। हामीले त्यो योजना बनाउँदैनौँ, हामी त्यो पैसाको बजेट नबनाउँदाखेरि हामी आफै फेल हुन सक्ने अवस्था रहन्छ अथवा फेल भएर अगाडि बढ्न सक्ने रहने अवस्था रहन्छ। त्यसो भएको हुनाले जहिले पनि त्यो पैसाको योजना बनाइरहँदाखेरि हामीले कति पैसा कुन कामको लागि खर्च गर्नुपर्ने त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। हो, त्यसो भएको हुनाले बजेट बिना पैसा बगिरहेको पानी जस्तै हराउने भएको हुनाले त्यो बजेट कुन ठाउँमा कति समयका लागि युज गर्ने अथवा प्रयोग गर्ने त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले जहिले पनि बजेट बिनाको पैसा बगिरहेको पानी जस्तै नबनाउने हो भने बजेट थोरो थोरो बनाउनुहोस्। जस्तै पढाइ खर्चमा कति, घर परिवारमा कति, औषधि खर्चमा कति, त्यो मात्र नभएर विभिन्न क्षेत्र हुन्छन्, त्यो क्षेत्रमा छुट्याइ राखेको पैसा चाहिँ यहाँनिर खर्च गर्ने भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले हामीले पैसाको योजना नबनाउँदा पनि गरिबी बढी हुने सम्भावना रहन्छ। नम्बर 3 मा सधैँ भाग्यमानी छु भन्ने सम्झनु अथवा भाग्यमा चाहिँ निर्भर रहने, भाग्यले दिए पो खाने होइन, त्यो कुरा मान्छेहरूमा, अधिकांश मान्छेहरूमा त्यस्तो खालको सोच हुन्छ। तर खासमा कुरा के हो भने गरिबी भाग्य होइन मित्रहरू, निर्णयको परिणाम भएको हुनाले निर्णय कस्तो खालको गर्ने त्यो निर्णयको परिणाम नै यहाँ पाउने गर्छ। हामीले देख्ने गर्छौँ नि कतिपय ठाउँमा निर्णय नगरेर भाग्य खालि भाग्यमा छैन के गर्नु भन्ने हामी बुझ्ने गर्छौँ, तर खासमा त्यसो होइन। हामीले भाग्य छ भन्दैमा डोकोमा दुध दोहेर त्यहाँ दुध अट्दैन अथवा चुन छोड्दैन भनेको कुरा यहाँनिर छ। त्यसो भएको हुनाले हामीले त्यही खालको कर्म गर्नुपर्छ, त्यही खालको योजना बनाउनुपर्छ, त्यही खालको निर्णय गर्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले अधिकांश समय हामी भाग्यमा निर्भर रहने कतिपयको बानी हुन्छ। ए मेरो भाग्य त्यस्तै थियो होइन, त्यस्तै खालको थियो त अब मैले के गरौँ, यस्तो खालले हामीले सोचिराखेका हुन्छौँ। त्यसो भएको हुनाले भाग्यमा होइन, कर्ममा विश्वास गरौँ र जब कर्म राम्रो भयो भने अवश्य पनि फल प्राप्त राम्रो हुन्छ। हामी देख्ने गर्छौँ नि, अधिकांश व्यक्तित्वहरूले, अधिकांश मान्छेहरूले अमिलाको बोटमा सुन्तलाको स्वाद खोज्न चाहन्छौँ। अनि कहाँ हामीले सुन्तलाको स्वाद पाउन सक्छौँ र? सुन्तलाको स्वाद पाउनलाई त सुन्तलाकै बोटमा जानुपर्छ, सुन्तलाकै बोट लगाउनुपर्छ, अनि मात्रै फल चाहिँ सुन्तलाको स्वाद पाउन सकिन्छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले नम्बर 4 मा भन्नै पर्छ, गरिबी हुनुको कारण के त भन्दा सिप र ज्ञानमा लगानी नगर्नाले पनि हामी के गर्छौँ, गरिबी हुने गर्छौँ। जस्तै एउटा कुनै पनि घर अग्लो बनाउनको लागि तलको जग चाहिँ बलियो बनाए जस्तै कुनै पनि कामहरू सम्पन्न गर्नका लागि तपाईँ हाम्रो सोच, तपाईँ हाम्रो प्लान, तपाईँ हाम्रो भिजन के हुनु पर्यो भन्दा तल बेस लेभलमा लगानी हुनुपर्छ। त्यो सिप र ज्ञानमा लगानी नहुनाले कैयौँ मान्छेहरू पछि पर्छन्। कारण यही हो। आफूले एउटा भनाइ छ क्या, जति तपाईँ त्यो तलब डबल पाउन चाहनुहुन्छ भने तपाईँको सिप पनि डबल हुनुपर्छ। त्यसैले सिप बिना आम्दानी कहिल्यै बढ्दैन, सिप भएन भने आम्दानी कहिले पनि प्राप्त गर्न सकिँदैन। त्यसो भएको हुनाले जति सकिन्छ पहिला सिप सिक्नुहोस्, अनि मात्रै तपाईँ हामीले अगाडि कुनै न कुनै कामहरू कुनै कुनै क्षेत्रमा मात्रै अगाडि बढ्न सक्छौँ। तर हाम्रो सिप छैन, त्यो खालको त्यो बिनाको आम्दानी लगानी कहिले पनि नबढ्ने भएको हुनाले हामी गरिबीमै रहनु अथवा कम पैसामै रहनुको कारण यहाँनिर छ। नम्बर 5 मा छ, आजको सुखदका लागि भोलि बिर्सने हाम्रो बानी हुन्छ। अधिकांश समय मजाले रेस्टुरेन्टमा होइन, मजाले पिउँदै यसरी हामी बस्न थाल्यौँ भने भोलिको लागि हामी बिर्सिराखेका हुन्छौँ। त्यसो भएको हुनाले दीर्घकालीन सोच बिना आर्थिक उन्नति हुँदैन। आर्थिक उन्नति भएन भने मान्छे अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले दीर्घकालीन सोच, आज हामी घाम तापेर बस्यौँ भने, दिउँसो घाम तापेर बस्यो भने साँझको चिसोलाई बिर्स्यौँ भने सम्भवतया उसै हुन्छ। गाउँघरमा एउटा खालको यस्तो खालको भनाइ छ क्या, त्यो हिउँदको समयमा छेपारो चाहिँ एकदमै चिसोले काठिँदो रहेछ हेर्नुहोस्। त्यसपछि त्यो छेपारोले भन्छ अरे क्या, भोलि उज्यालो भयो भने म भोत्रा सिन्छु, अथवा त्यो भन्न खोजेको कुरा के हो भने मित्रहरू, मैले तपाईँहरूसँग त्यो भोत्रा भनेको त्यो खालको गाउँघरमा बाक्लो कपडा, पुरानो कपडाहरूलाई चाहिँ सिलाइ गर्छु भन्छ अरे क्या उसले। त्यसै हामीले आजको सुखलाई बिर्सँदै भोलिको दुःखलाई बिर्सँदै गयौँ भने गलत हुने गर्छ। सुख सँगसँगै त्यो दुःखलाई पनि सम्झँदै अगाडि बढ्न सक्ने वातावरण चाहिँ हुनुपर्छ। त्यसै गरी ऋणलाई आम्दानी ठान्ने भ्रम भयो भने एकदमै गलत हुन्छ। कसैबाट ऋण लिएको छ तर हामीले आम्दानी सोचिराखेका छौँ, त्यो भ्रम छ भने आजैबाट त्यागिदिउँ, किनभने त्यस्तो ऋणले आम्दानी कहिले पनि हुँदैन, आम्दानीको रूपमा हुँदैन। ऋणले समस्या लुकाउँछ, समाधान गर्दैन। हेर्नुहोस्, समस्यालाई केही समय लुकाउँछ ऋणले, तर समाधान पूर्ण रूपमा भइराखेको हुँदैन। हामीले बुझ्नुपर्ने कुरा के हो भने ऋण केही समयको लागि त्यो समस्या लुकाउनको लागि मात्रै हो, त्यो पुनः जीवितै हुन्छ त्यो ऋण, होइन, त्यो समस्या त्यसो भएको हुनाले समाधान गर्दैन। त्यसको लागि त हामीले के गर्नुपर्छ त, पूर्ण रूपमा कमाउनै पर्छ अथवा हामीले पूर्ण रूपमा आयमूलक त्यसलाई बचत गर्नै पर्ने अवस्था रहन्छ। त्यसै गरी नम्बर 7 मा जोखिम लिन डराउने व्यक्ति पनि ऊ गरिबीमै रहन्छ। उसले कहिले पनि सफलता प्राप्त गर्न सक्दैन, ऊ कहिले पनि सक्षम हुन सक्दैन। सुरक्षित सोचले सुरक्षित जीवन होइन, जीवन सीमित गरिदिने भएको हुनाले हामीले त्यो जोखिम लिन चाहिँ कहिले पनि डराउनुहुन्न। जसले जोखिम लिन सक्छ, जसले जोखिमका पूर्वक उसले केही गर्छु भन्ने सोच राखेर अगाडि बढ्छ भने अवश्य पनि सफलतम जीवन जिउन सकिन्छ। नम्बर 8 मा गलत सङ्गत र नकारात्मक वातावरणले मान्छे गलत सोचका कारण र नकारात्मक वातावरणले आफू अगाडि बढ्न सक्दैन। सोच बिग्रियो भने भविष्य बिग्रिन्छ, भविष्य बिग्रियो भने ऋण लाग्नु अथवा रकम चाहिँ गरिबीमा जानु, गरिबीमा फस्नुको कारण यो हुन सक्छ। त्यसै गरी नम्बर 9 मा समयको मूल्य नबुझ्ने मान्छे पनि के हुन्छ, गरिबीमा जान्छ। किन त भन्दा समय खेर गयो भने अवसर पनि खेर जान्छ, अवसर खेर गयो भने उसले कहिले पनि केही गर्न सक्दैन। हामी देख्छौँ नि कतिपय ठाउँमा हामी आफै पनि देख्ने गर्छौँ कि त्यो गरिबी हुनुको कारण समय खेर फाल्दै जाँदा पाइने समयमा कुनै पनि कुरा पाइएन भने, कुनै पनि कुरा तपाईँमा आइपरेन अथवा आएन भने त्यो कुरा समयको मूल्य नबुझ्ने मान्छे मध्येको एक तपाईँ हामी पनि हुने गर्छौँ। र नम्बर 10 मा मैले तपाईँहरूसँग भन्दछु, सानो अवसरलाई हेप्ने।
जस्तै ए सानो कुरा छ केही छैन भन्छ नि, कतिपय ठाउँमा हामी देख्ने गर्छौँ मकै, गहुँ, धान हामीले स्याहार्दै गर्दाखेरि यो थोरै थोरै केही बालीहरू एउटा दुईवटा बाला अथवा एउटा दुईवटा कोसा ए केही फरक पर्दैन भनेर छोड्न थाल्यौँ भने हाम्रो के हुन्छ त, त्यो सानो कुराले हामीलाई भोलि ठुलो क्षति पुर्याउने गर्छ। जस्तै हामी घर बनाउँदैछौँ तर एक एक टुक्रा गरेर न 1000 इँटा बनेको हुनसक्छ। त्यसो भएको हुनाले एक एकवटा खस्दै खस्दै गयो भने कहाँ त्यो सम्भव हुन सक्छ र? एक मानौ न 5 लिटरको जर्किनमा तपाईँ पानी भर्दै हुनुहुन्छ, तपाईँ 5 लिटरको जर्किनमा पानी भरेर आउँदै हुनुहुन्छ भने त्यो बेला सानो प्वाल भयो भने पनि धेरै टाढा जाँदासम्म त्यो पानी सबै रित्तिसकेको हुन्छ। त्यसो भएको हुनाले हामीले ठुला सफलता मात्र अवसरका सुरु हुन् भन्ने कुराहरू हामी गलत रूपले सोच्ने गर्छौँ भने सानो अवसरलाई चाहिँ कहिले पनि नहेपौँ। त्यसै गरी सिक्न लाज मान्ने, मलाई आउँदैन भन्न सक्नु पनि असफलताको जड हो अथवा गरिबी हुनु हो। यसो भएको हुनाले हामीले यो सिक्न चाहिँ लाज मान्नु हुँदैन। र त्यसै गरी मैले नम्बर 12 मा तपाईँलाई भन्नै पर्छ, कमाइ बढाउने भन्दा खर्च देखाउने सोच चाहिँ एकदमै गलत हो। देखावटले होइन, बचतले धनी बनाउँछ। हामीलाई खर्च यति छ, उति छ, यहाँ छ, वहाँ छ, हामीले पहिला खर्चलाई देख्ने गर्छौँ, तर खासमा कमाइ बढाउने भन्दा पनि खर्च देखाउने बानी, त्यो सोचले हामीलाई गलत रूपमा प्रयोग गर्ने भएको हुनाले यसरी हामी जान सक्छौँ। त्यसै गरी नम्बर 13 मा स्वास्थ्यलाई व्यवस्था गर्ने बानीले पनि हामी बिरामी शरीर कहिले पनि धनी र भविष्य बनाउन सक्दैन। त्यसो भएको हुनाले स्वास्थ्यलाई व्यवस्था गर्न छोडौँ। बिरामी शरीरले कहिले पनि धनी बनाउन सक्दैन। बिरामी शरीर भयो भने कहिले पनि केही गर्न सक्दैन। त्यसो भएको हुनाले स्वास्थ्यलाई व्यवस्था नगर्यो भने पक्कै पनि बिरामी हुनबाट हामी जोगिन्छौँ र धनी हुनका लागि त्यो खालको वातावरण तय हुन्छ। 14 नम्बरमा मैले तपाईँलाई भन्दैछु कि आत्मअनुशासनको अभावका कारण पनि कैयौँ मान्छेहरू गरिबीमा पर्छन्। नियम बिनाको जीवन समृद्धि टिक्दैन। त्यो खालको नियम हुनुपर्छ, आत्मअनुशासन हुनुपर्छ। कति काम के गर्ने भन्ने कुरा हुन्छ। अनुशासन छैन, जहाँ पायो त्यहाँ जस्तो पायो उस्तो गरेको छ, देह व्यापार गरेको छ, होइन, अरूसँग चाहिँ त्यही खालले हिँडेको छ, गलत रूपले गलत बाटोमा हिँड्दैछ भने त्यो मान्छे धनी हुने बढी सम्भावना रहन्न, ऊ चाहिँ गरिबी नै रहने बढीभन्दा बढी सम्भावना रहन्छ। त्यसै गरी 15औँ नम्बरमा अरूलाई दोष दिने बानी हुन्छ। दोष दिएर होइन, जिम्मेवारी लिएर जीवन बदलिन्छ। त्यसो भएको हुनाले अरूलाई दोष दिन छोडौँ, अरूलाई यसले गर्दा भएन, उसले गर्दा भएन भन्ने कुराको अन्त्य गरौँ। र नम्बर 16 मा मैले तपाईँलाई भन्नै पर्छ, आजै सुरु नगर्ने बानी भोलि नै गरिबीको सबैभन्दा ठुलो कारण हो। ए भोलि गरौँला नि, पर्सि गरौँला नि भन्ने सोच भयो भने गरिबीको कारण यही नै हो भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।